म आइपुगेपछि अहिले तारा बोल्छ भनेर बिहान च्याप्नु भयो नि, मलाई बोल्न खाँचो छैन नि। तर उहाँहरू जस्ता व्यक्तिले राजतन्त्रको बेइज्जत गरिसक्नुभयो के, इज्जत भन्दा पनि है।
ब्यानर च्यातेको होइन, टाइम जो 1 घन्टाको थियो त्यो 1 घन्टा होइन।
कसरी छैन भने त्यो त तपाईँ नआउनु नि, तपाईँको सरकारको विषय हो यो, तपाईँको कार्यक्रम हो यो। पुरुषत्व नदेखाउनुहोस् के। राजतन्त्रवादीहरूले महिलाको जति अवहेलना गर्छन् नि, त्यो गणतन्त्रवादीहरूले बरु सम्मान गर्छन्। हेर्नुहोस् है,
तपाईँ राजतन्त्रवादी महिला होइन र? तपाईँ राजतन्त्रवादी महिला त हो नि।
म मेरा लागि हो, मेरा विषयवस्तुको लागि हो, तर राजतन्त्रवादीहरूका सबै
राज संस्थाको विषयमा, राजावादी विषयमा तपाईँ त उठाउनु भयो नि त।
अनि त्यही राजतन्त्र किन चाहियो तपाईँलाई?
एजेन्डाहरू हेर्नुहोस्। म आज पोइन्ट वाइज टिपेर लिएर आएको थिएँ एउटा कार्यक्रम गरौँ भनेर। किन भन्दाखेरि एकतामा पनि नजाने, कहिले पशुपति खड्काको अध्यक्षता भन्ने, कहिले धवल शमशेरको अध्यक्षता, कहिले दुर्गा प्रसादको अध्यक्षता, विषयवस्तु एउटै छ, हो कि होइन? एउटै राजतन्त्र ल्याउने र देशको हितमा भने उहाँहरू राजतन्त्रवादीले राजतन्त्रवादीलाई ढाल्न जन्मिनु भएको कि गणतन्त्रवादीसँग लड्न जन्मिनु भएको? ती प्रश्न अब हामीले खडा गर्नुपर्छ के।
होइन, आफ्नो आफ्नो अभियान छन्, उहाँले आफ्नो आफ्नो अभियानले आफ्नो सक्दो सेयर गर्नु भएको छ, राजाका लागि अगाडि बढ्नु भएको छ, यसरी भन्नुभएको छ उहाँहरूले।
अनि जसले यो खडा गरिन्छ त्यसलाई मिटिङमा बोलाइँदैन। आफ्नो अभियान हो कि देशको अभियान हो त्यो भन्नु पर्यो क्या। कुनै व्यक्तिको अभियानमा हामी कतितिर दौडिने, कहिलेसम्ममा एकता हुने, न कार्यगत एकता छ। यहाँभित्र के छ भन्दा राजतन्त्रवादीले राजतन्त्रवादी ढाल्ने, अनि एउटाले गएर अर्काको विरुद्धमा बोल्ने, अर्काले गएर अर्काको विरुद्धमा बोल्ने, बिचरा राजा हेरेको हेरे राजतन्त्रवादीको बेइज्जत। गणतन्त्रवादीसँग लडेका होइन नि त यिनीहरू त, राजतन्त्रवादीसँग लड्दैछन्।
तपाईँले
भनेपछि एउटा मुख्य कुरा एकछिन है, अब आउने यस्ता झुन्डहरूले ल्याउने परिवर्तन, हामीले हिजो रवि लामिछानेहरूले बोल्दा गर्दा हामीले व्यवस्था अवस्था होइन व्यवस्था परिवर्तन हुनुपर्छ भन्यौँ, तर अब व्यवस्था मात्रै परिवर्तन गरेर हुन्छ? व्यवस्था परिवर्तन पछिको अवस्था के हुने? पहिले यो झुन्डहरूले भित्री गृह कार्य गरेको देख्नु भएको छ? पब्लिसिटी मैले है, यो मैले राजाको नाममा जनता धोरिएको छ, चाहे एयरपोर्टमा होस्, चाहे मन्दिरमा होस्, चाहे गोर्खामा होस्, चाहे पोखरामा होस्, होइन?
हो।
तर यहाँ के छ, त्यो जनता चाहिँ मेरो है भनेर यता पशुपति खड्काले देखाउने, उता दुर्गा प्रसादले देखाउने, उता राजेन्द्र लिङ्गदेन र धवल शमशेरहरूले देखाउने, त्यही राप्रपाभित्र धवल शमशेर र राजेन्द्र लिङ्गदेन नमिल्ने, त्यहीभित्र गुटबन्दी गर्ने। अनि यो चाहिँ उहाँहरूको प्रतिस्पर्धा भनेको कोसँग भयो भन्दा राजतन्त्रवादी ढाल्ने प्रतिस्पर्धा छ। उता गणतन्त्रवादी तीन दल मिलिसके,
भनेपछि तपाईँसँग गोप्य सूचना आयो होइन? तपाईँसँग गोप्य सूचना आयो यो विषयमा, आफ्नो आफ्नो विषयमा यहाँहरू भित्र प्रतिस्पर्धा गरेका छन्, आफ्नो महिमा र आफ्नो प्रशंसा मात्रै गरिरहेछन् यिनीहरूले भनेर।
मिलौँ भन्ने मिटिङमा उहाँहरू सहभागी नै हुनुहुन्न। मेरो नामबाट एउटा देखाउनुपर्छ, पत्रकार भेला गरेर यो माहौल
तपाईँले
अनि तारा बरालले पनि खै त आफ्नो ल्याउनुहोस् न, आफ्नो टिम
मेरो भन्ने
नवराज सुवेदीको नेतृत्वमा बनाएको छ, उहाँको वरिपरि अब गोलबन्द हुने भन्ने छ नि राजावादीहरू,
ल्याउनुहोस्।
यस्तो यस्तो हो, त्यो कसले बनायो त, किन विरोध आयो त भन्ने कुरा उहाँहरूले कमसेकम 8-10 दिन एउटा कोठाभित्र भित्री मिटिङ गरेर, क्यामेरा बिनाको मिटिङ गरेर, सरसल्लाह गरेर, सबै टिमहरूले गृह कार्य गरेर अनि बाहिर पब्लिकमा ल्याउने कि एउटाले घोषणा गरिदिने त नि?
के हो खास?
एउटाले एउटा घोषणा गरिदिन्छ, भोलि अर्काले गरिदिन्छ, गर्दा गर्दा यहाँ डाक्टर जगमान गुरुङ जस्ता विशिष्ट पात्रहरूको पनि बेइज्जत गरिदिइसके अरू झुन्डले है। अब मिल्नु पर्यो। अनि गृह कार्य गर्न सक्दैनन् भने यिनले भोलि के दिन्छन् त? आजका गणतन्त्रवादी एमाले काङ्ग्रेस माओवादी भन्दा बढी अहिले निस्केका झुन्डले के दिन्छन् भन्ने जनताले आशा जगाउने
भर्खरै राजावादीहरू प्रीति सत्तावादी सोचबाट मुक्त हुन सकेका छैनन् भनेर यहीँनिर भन्नुभयो, त्यही राज संस्था किन चाहियो फेरि तपाईँलाई?
यस्तो राजतन्त्रवादीहरूलाई अब एकताको लागि आह्वान गरौँ भन्दा भित्री मिटिङमा हामीलाई बोलाउनु पनि हुन्न, हामी पनि केही त हौँ नि त, होइन?
तपाईँ त महिला हो नि त्यसो भए। अनि जहाँ महिलाको प्रतिनिधित्व हुँदैन त्यहाँ तपाईँहरू किन लागिरह यसरी सक्रिय भएर?
चाहन्छौँ नि। अनि सुन्नु, हिजो मैले यही विषयका लागि एउटा पत्रकार सम्मेलनहरू आयोजना गरेँ। आज बिहान पशुपति खड्काले गर्नुभयो, जुट्ने मात्रै छ र उहाँहरू आफ्नो नाम अगाडि बढाउने मात्रै छ। त्यो भएर मैले मेरो कार्यक्रम छोडेर एकछिन पाउनु, हिजो कार्यक्रम छोडेर म यहाँ उपस्थित भएँ।
त्यो त आज गरे हुन्न, हिजो पनि त्यही थियो नि त, तपाईँलाई थाहा छ।
यहाँ आएपछि उहाँहरूले धेरै पत्रकारहरूले तारा दिदीलाई पनि बोल्न दिनु न भन्नुभयो, म त्यहाँ देखिरहेको छु होइन। उहाँहरूले ट्याक्क आफ्ना मान्छे काउन्टभित्रका मान्छे बोलिसकेपछि ठ्याक्कै ब्यानर झिक्नुभयो नि। राजतन्त्रवादीहरूको अहिलेको झुन्ड जोसुकैले पनि महिलाहरूलाई केवल मानव नदेखिकन दुई खुट्टे जनावर मात्रै देख्छ, त्यो सबै देख्नु भएको छ है।
राजतन्त्रले त्यो देख्छ भनेको।
बरु गणतन्त्रवादीहरूले महिलाको स्थान दिया होला नि, तर हामीलाई यो व्यवस्था र यो व्यवस्थाले दिएको सुरक्षा, बेरोजगारिता, असुरक्षा, बेरोजगारिता जुन छ नि, त्यो चित्त नबुझेर हामीले त यी बाली झुन्ड खोज्या होइन, हामीले राजतन्त्र खोजेको हो नि। तर अहिले यो राजतन्त्रको लागि बोल्ने भनेका जो जो झुन्ड हुनुहुन्छ सबैमा अहमता छ के, म चाहिँ हुँ म भनेर आउने। अब अहिले त्यहाँ पशुपति खड्काले गरे पनि जाने, राप्रपाको पनि जाने हो, दुर्गा प्रसाईको पनि जाने हो, कार्यकर्ता हामी जस्ता जनता त्यहाँ जाने हो। दुर्गा प्रसाईले गर्दा पनि पशुपतिका पनि जाने हो, राप्रपाका पनि जाने हो, राप्रपाले गर्दा सबैको जाने हो।
हिरोइजम बढी भयो होइन त।
तर हामी जनता जनावर भइसक्यौँ, उनीहरू आफ्नो नाम देखाउने मिडियामा भन्दा बाहेक कुनै गृह कार्य छैन। भनेपछि भोलि
त्यसो भए तपाईँको निष्कर्ष चाहिँ सम्भव छैन नेपालमा राजतन्त्र फर्किनु, राज संस्था फर्किनु।
सम्भव छैन होइन। यो तरिकाले राजतन्त्रको बेइज्जत नगर्नुहोस्। सक्नुहुन्छ भने एक ठाउँमा मिटिङ बसौँ, 7-8 दिनको मिटिङ बसौँ, पटक पटक दिनदिनै एक एकवटाको झोलीमा जनता हिँड्ने कसैले रोजगार दिएको छ त?
तपाईँ आफै भनिराख्नु भएको छ महिलालाई राज संस्थाले चाहिँ स्थान दिएन, तपाईँ फेरि त्यसैमा किन लागिराख्नु भएको छ?
त्यो राज संस्थाले दिएन भने होइन, यी झुन्डहरूले राज संस्थालाई म कहिले पनि विरोध गर्दिनँ। राजतन्त्रले भनेको महिलाहरू मन्त्री बनाउन सुरु गरेको पनि राजतन्त्रले हो।
दिएको थियो त्यति बेला सबै महिलालाई अधिकार दिएको थियो राजसंस्थाको राजतन्त्रको बेलामा।
अहिलेकाले 33% भने मन्त्री राखेको छैन राजतन्त्रको राजा ज्ञानेन्द्रले बनाएको मन्त्रीमण्डलमा र अगाडि वीरेन्द्रको मन्त्रीमण्डलमा पनि महिलाहरू यथेष्ट हुनुहुन्थ्यो है।
के पनि हो भने राजावादीहरू आफै आफैमा मिल्न सकेका छैनन्, होइन?
तर यी हो, यही हो मेरो गुनासो, यो
सुन्नुहोस् न, राजावादीहरू आफै आफैमा मिल्न सकेका छैनन् भने जनता कसरी मिलाउँछन्?
अलि पछाडि
एउटा लज्जा शरम भएन भने।
अलि पछाडि पछाडि
हो। मैले गरेको प्रश्न यही हो के मिलाउन भन्दाखेरि सबैले म हिजोदेखिको नि म पुरानो नि भन्छ। पुरानो हो भने त राप्रपा भन्दा पुरानो पनि एमाले काङ्ग्रेसै होला। 2005 साल 4 सालदेखि खुलेको नेपाली काङ्ग्रेस उसलाई छोड्दै भइगयो नि त। नयाँ जनतालाई दिने हामीले सन्देश हो। यी प्रश्नहरू पत्रकारले गरिदिने प्रश्नहरू, तपाईँले व्यवस्था मात्रै परिवर्तन गर्ने कि अवस्था पनि? भोलि व्यवस्था परिवर्तन गरेपछि आउने अवस्थाको तपाईँहरूको गृह कार्य के छ, माइन्युटिङ के छ, भोलि तपाईँहरूले ल्याउने कुरा के के हो त जनताले आशा गर्ने, ती कुराहरू यिनीहरूलाई प्रश्न ढुक्याउनु पर्ने अवस्था आयो।
कहिले गाडी आउँदैन, अझै गाडी आएको रहेछ।
अब भोलि मैले देख्दाखेरि यही झुन्डाहरू नभइकन नयाँ नेतृत्व पनि निस्किन सक्छ है, नयाँ पनि निस्किन सक्छ, किनभने यी टिमका राजाको होइन नि त, राजतन्त्र खोज्ने टिम हुन्, तर राजाले परिचालन गरेर राजाले बनाएका टिम होइनन्। यी टिमहरूले तछाड मछाड गर्दै गर्दा राजाको बेइज्जत भएन, राजतन्त्रको बदनाम भएन।
अब राजाको बेइज्जत तपाईँले त भन्नुभयो, अब तारा बराललाई राजावादीहरूले नगर्नुमा तपाईँमा पनि कतै खोट छ कि?
हजुर,
त्यो त आत्म आलोचना गर्नु भएको छ छैन?
यसो छ, यसो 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 मैले त्यो मेरो खोट तपाईँहरूले पनि मलाई भन्न पाउनुहुन्छ, उहाँहरूले पनि तपाईँको यो खोट छ भन्न पाउनुपर्छ होइन। मैले
माओवादीले ल्याएका निर्वाचन
नवराज सुवेदीको विषयमा थोरै राखौँ न,
जसको होस् सार्वजनिक होस् न, जसको होस् कानुनी पैसा हुनु पर्यो।
नेपाली सेनाको विराट कुरा गर्नु न, नेपाली सेनाको।
हजुर, नवराज सुवेदीको विषयमा मैले भनिसकेँ, कसले चुन्यो?
हजुर।
राजाले चुनेको त होइन, होइन?
राजाले पठाएको भन्ने छ नि।
त्यो पठाएको भनेर आधिकारिक त के छ, राजाले थाहा पार्ने कुरा छ।
तपाईँहरू चाहिँ युवा युवा भनेर चाहिँ मरेती गर्नुहुन्छ, 86-87 वर्षको बुढोले ल्याएर तपाईँको नेतृत्व
हजुर।
यसो है, त्यो युवा युवा
गर्ने ल्याइदियो, कस्तो भन्नुहुन्छ तपाईँ?
कसको?
भन्ने चाहिँ राजसपाको एक दिन तपाईँ हामी पनि बुढाबुढी भएर जानुपर्छ।
तपाईँ पनि बुढा नेता भनेर धेरैचोटि गाली गर्नुभएको छ तपाईँले पनि।
बुढाबुढी केही होइन भन्न पाइएन, तर के हो भने बुढाबुढी अभिभावक बन्न सक्छ। सोच राष्ट्र र राष्ट्रियताको सवालमा उनीहरूको रगत तातो उम्लेको युवाको जस्तो हुँदैन र सही ठाउँमा प्रयोग हुन्छ। त्यही भएर उहाँहरूलाई अभिभावक मान्दै हामीहरूले चाहिँ सडक सङ्घर्षदेखि लिएर उहाँहरूले अराएका काम हामीले गर्दाखेरि हुन्छ होइन। सबै बुढोबुढी भइन्छ भोलि। र अहिले तपाईँले सारा कुरा बुझ्नुभयो भने सबैभन्दा यति अत्याचारी छन् नि, हेर्नुहोस् है। मैले सम्पा दबलीमा हिजो कार्यक्रम गर्दा तपाईँहरूले यहाँ आज हस्तक्षेप गराए हो कि होइन? सल्लाह गरौँ एउटै बैठकमा सुन्दा नमानेको हो कि होइन?
होइन, मलाई पनि भनेको कि त्यो लिमिट 1 घन्टाको मात्रै रहेछ।
लिमिट भन्ने हुन्न क्या, इन्टेन्सन हो, थाहा छ। यहाँ म आइकन 5जना मान्छे बढी स्टेजमा राखियो नि। उहाँ हिजो कार्यक्रम गर्दाखेरि उहाँहरूले यहाँ आज राख्नुभयो हो कि होइन भन्नुहोस् त। मैले दुईपट्टि एउटै उद्देश्य भएका व्यक्तिको कार्यक्रम किन जुधाउने भनेर अहिले उताको कार्यक्रमलाई क्यान्सल गरेर सूचनै हालेर म पनि यहाँ आएँ। आयोजना गरेको थिएँ भने हिजो मैले एउटा यस्तो कुरा सुने कि आइजिपी हाम्रो पार्टीको भएका बेलामा प्रचण्डको नेतृत्वमा चाहिँ यो गणतन्त्रवादी सरी राजतन्त्रवादीको विरुद्धमा आन्दोलन छेड्यो भने हामीलाई साथ दिन्छ र सफल हुन्छौँ भनेर तीन दलीय सहमतिमा प्रचण्डको नेतृत्वमा आन्दोलन छेडेको 15 गतेदेखि राजतन्त्रवादीसँग जुधाउन भनेर मैले विशेष गरेर माओवादीकै कार्यकर्ताहरूबाट त्यो कुरा सुने। हाम्रो पार्टीको आइजिपी भएको बेलामा भने यो कुरा विशेष सन्देश आइजिपी सरलाई पनि दिन चाहन्छु म। यसरी यिनीहरूले दलगत भागभन्डामा हाम्रा सेनालाई, प्रहरीलाई, प्रशासकीय कर्मचारीहरूलाई, न्यायाधीशहरूलाई लगाउँदै जाँदाखेरि उहाँहरूको अस्तित्व र इज्जत पनि गयो। यता उनीहरूले जनता जुधाउने माध्यम पनि भेटे। यो कुरा सत्य हो भने आइजिपी साहबले पनि उनीहरूले त्यो इन्टेन्सनले या भित्री सल्लाह त्यो गरेको छ र 15 गते भीषण जनता जुधाइन्छ र राजतन्त्रवादीका अग्र स्थानका टाउकाहरू जति सखाप गर्ने रणनीति हो कि तीन दलको भनेर चाहिँ एउटा सन्देश दिनु पर्यो है। यो सन्देश के हो है त्यो भनेर म हाँसेँ।
त्यो पनि हो। अर्को कुरा, तपाईँ आज जसरी बोल्दै हुनुहुन्छ नि, तपाईँ आज जसरी बोल्दै हुनुहुन्छ, यही झुन्डहरूका कारणले गर्दा जनताले भोलि विश्वास नलिएलान् होइन?
हजुर, उहाँहरू त जनताका साझा हुनुपर्नेमा किन यसरी पोलिरहेका छन्? राजनीतिक दलका कार्यकर्ताले हाम्रो पार्टीको आइजिपी भन्छन्, हाम्रो पार्टीको एआइजी भन्छन् है।
मासको नेतृत्व लिने मान्छे त नवराज सुवेदीलाई राखे।
यो त प्रहरीको नै बेइज्जत हो। प्रहरी।